समुन्नत नगरप्रति हाम्रो जिम्मेवारी, बसोबास योग्य व्यापारिक हरित नगरी इटहरी।
नमस्कार, कार्यक्रम हाम्रो इटहरीमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम हाम्रो इटहरी, इटहरी उपमहानगरपालिका र सप्तकोशी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो। कार्यक्रम हाम्रो इटहरी तपाईंले प्रत्येक हप्ताको बुधबार बेलुकी 7 बजेदेखि सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो इटहरी समुन्नत समाज निर्माणको लागि सबै मिलेर विचार साटासाट गर्ने कार्यक्रम हो। इटहरी उपमहानगरपालिका अहिलेसम्म के गर्यो, हाल के गर्दैछ, तपाईं चाहिँ के गर्दै हुनुहुन्छ, साथै तपाईंले उपमहानगरबाट के अपेक्षा गर्नुभएको छ, यिनै विषयमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारिँदै आएको छ। कार्यक्रममा तपाईंलाई पुनः स्वागत छ। सप्तकोशी एफएम 90 मेगाहर्ज र 105.6 मेगाहर्जमा प्रसारण हुने कार्यक्रम हाम्रो इटहरीमा आज हामी इटहरी उपमहानगरले बनायो स्थानीय पाठ्यक्रम, कहिलेदेखि हुन्छ त पठन पाठन, यसै विषयमा जानकारी दिँदैछौँ। साथमा इटहरीमा निशुल्क शव वाहन र एम्बुलेन्स सेवा सुचारू गरिएको र इटहरीका सामुदायिक विद्यालयमा दिउँसोको खाजा अनिवार्य पकाएरै खुवाउनु पर्ने नियम सम्बन्धी खबर पनि सुनाउनेछौँ। इटहरीमा निशुल्क शव वाहन र एम्बुलेन्स सेवा सुचारू गरिएको छ। इटहरीका जनतालाई निशुल्क रूपमा सेवा दिने उद्देश्यले इटहरी क्षेत्रभर निशुल्क रूपमा सेवा विस्तार गरिने भएको छ। नगर प्रमुख हेमकर्ण पौडेलले इटहरी अस्पतालमा सोमबारदेखि नै लागू हुने गरी निशुल्क एम्बुलेन्स र शव वाहन सेवा सुरु गरिएको जनाउनुभयो। इटहरी उपमहानगरपालिकाले आफ्नो जनताको लागि घरदेखि घाटसम्म शव वाहन र घरदेखि इटहरी अस्पतालसम्म निशुल्क संयुक्त रूपमा एम्बुलेन्स सञ्चालनमा ल्याइएको नगर प्रमुख पौडेलको भनाइ छ। इटहरी क्षेत्रका सरकारी सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्र छात्राहरूलाई अबदेखि दिवा खाजामा पकाएरै खुवाउनु पर्ने अनिवार्य नियम बनाइएको छ। उपमहानगरपालिकाले अबदेखि विद्यार्थीलाई तागतिलो खानेकुरा खुवाउन नियम बनाएको हो। जङ्क फुड नखुवाउन उपमहानगरले पहिलो पटक दिवा खाजाको टेन्डर जारी गरेको हो। उपमहानगरपालिकाले हरेक दिन फरक फरक खाजाको मेनुसहित बोलपत्र आह्वान समेत गरिसकेको छ। उपमहानगरपालिका खरिद शाखाका अनुसार आइतबार प्रति विद्यार्थी 210 ग्राम तीन किसिमका फलफूल खुवाउनु पर्नेछ। यस्तै सोमबार भुटेको अन्डा र चिउरा खुवाउनु पर्नेछ। शाकाहारीका लागि भने मटरसँगै पनिर, चिउरा खुवाउनु पर्नेछ। मंगलबार मिक्स गेडागुडीसँगै चिउरा खुवाउनु पर्नेछ। बुधबार चामलको खीर र तरकारी खुवाउनु पर्नेछ। उपमहानगरद्वारा सार्वजनिक गरिएको सूचनामा बिहिबार दही चिउरा र तरकारी खुवाउनु पर्नेछ। यस्तै शुक्रबार खसी वा कुखुराको मासु र चिउरा खुवाउनु पर्नेछ। शाकाहारीका लागि भने मटर पनिर र चिउरा खुवाउनु पर्नेछ। सार्वजनिक विद्यालयहरूमा बालबालिकालाई विद्यालयमा टिकाउन र गुणस्तर वृद्धि गर्न दिवा खाजा कार्यक्रम कक्षा 1 देखि 6 सम्मका विद्यार्थीका लागि खुवाउँदै आएको छ। यसअघि संघीय सरकारले स्थानीय तह मार्फत विद्यार्थीको दिवा खाजाको रकम विद्यालयलाई प्रदान गर्दै आएको थियो। तर विद्यालयमा समयमै रकम नआउँदा खाजा खुवाउन समस्या हुने गरेको विद्यालय प्रशासनले जनाउँदै आएको थियो। इटहरी उपमहानगरपालिकाले अब नयाँ मेनु सार्वजनिक गरेसँगै दिवा खाजा कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 9 करोड 32 लाख 6 हजार 20 रुपियाँ खर्च हुने उपमहानगरपालिकाले जनाएको छ। इटहरीका मेयर हेमकर्ण पौडेलले संघीय सरकारबाट प्राप्त 1 करोड 98 लाख रुपियाँ 84 हजार संघीय सरकारबाट प्राप्त अनुदान र बाँकी उपमहानगरपालिकाले दिवा खाजामा लगानी गर्ने बताउनुभयो। इटहरी क्षेत्रमा दिवा खाजा खुवाउनु पर्ने 50वटा शिक्षालय छन्, जसमा सामुदायिक, धार्मिक र बाल विकास केन्द्र छन्। यी विद्यालयका 8028 जना दिवा खाजा कार्यक्रमबाट लाभान्वित हुने उपमहानगरपालिकाको खरिद शाखाका खेम श्रेष्ठले बताउनुभयो। इटहरी उपमहानगरले स्थानीय पाठ्यक्रम तयार गरेको छ। पाठ्यक्रममा के के समावेश गरिएको छ, कहिलेदेखि यो पुस्तक पठन पाठन हुन्छ, इटहरी उपमहानगरपालिका शिक्षा महाशाखाका अधिकृत फाल्गुनी काफ्लेले जानकारी दिनुभएको छ।
खास गरी स्थानीय तहमा समायोजन भएर स्थानीय तहले नै पाठ्यक्रम निर्माण गर्नका लागि दिएको अधिकार क्षेत्रभित्र बसेर हामीले स्थानीय तहको इटहरीको सेरोफेरो भन्ने पाठ्यक्रम चाहिँ निर्माण गरिसकेका छौँ। र त्यही पाठ्यक्रमकै आधारमा गत वर्षदेखि नै विद्यालयले सन्दर्भ सामग्रीहरू सङ्कलन गरेर, अहिले त अब युट्युब भयो, ड्यासबोर्डहरू भयो, अथवा विद्युतीय सामग्रीहरूलाई हेरेर, सिबिएसको डाटालाई हेरेर पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तुहरू विद्यालयको कक्षा कोठामा डेलिभर गर्ने काम दुःखका साथ गरिरहनु भएको छ। र त्यो पाठ्यक्रमलाई परिपूरक सामग्रीको रूपमा विद्यार्थीहरूले पठन पाठन गर्ने पाठ्यपुस्तक लेखनको काम अघिल्लो आर्थिक वर्षमा अगाडि बढ्न सकेन र यो वर्षमा चाहिँ हामीले त्यो पाठ्यपुस्तक प्रकाशन गर्ने भन्ने प्रतिबद्धताका साथ नगर शिक्षा समिति इटहरीको 2080 5/15 गतेको बैठकले पाठ्यपुस्तक लेखन तथा संयोजन समिति भनेर मेरै संयोजकत्वमा डाक्टर टोलनाथ काफ्ले, विष्णु शर्मा, हिमाल दाहाल र सदस्य सचिव चाहिँ हाम्रो शिक्षा शाखा अधिकृत सन्तोष कार्कीको समिति निर्माण गरेर पाठ्यपुस्तक लेखन कार्यलाई चाहिँ जिम्मेवारी प्रदान गरेका छ। त्यो जिम्मेवारी अनुसार ठ्याक्कै आजैको दिन, यो संयोग पनि हुनसक्छ, आज नै हामीले के गर्यौँ भने इटहरी उपमहानगरपालिकाभित्र स्थानीय विषय पठन पाठन गरिरहेका सामुदायिक विद्यालयका शिक्षक र संस्थागत विद्यालयबाट 15 जना प्रतिनिधिमूलक शिक्षक साथीहरू बसेर पाठ्यपुस्तक लेखनको कामलाई अगाडि बढाउनका लागि सुरुवाती चरणको बैठक सम्पन्न गरेका छौँ। र यो बैठकले हाम्रो थिम भनेको चाहिँ इटहरीको पहिचान र इटहरीलाई चिनाउनका लागि इटहरीवासीहरूले नै यसमा संलग्नता भएर लेखन गर्न सकियो भने वास्तविक तथ्यपरक विषयवस्तु समेटेर पाठ्यपुस्तक निर्माण हुन्छ भन्ने उद्देश्यले हामीले इटहरीभित्रकै शिक्षक साथीहरूमा भएको प्रतिभालाई पनि उजागर गरौँ, उहाँहरूको क्षमतालाई पनि कदर गरौँ र पाठ्यपुस्तक लेखनको काम अगाडि बढाउँ भनेर यो कामको सुरुवाती गरेका छौँ। जम्मा 10वटा थिम चाहिँ मा पाठ्यक्रम निर्माण भएको छ। त्यो 10वटा थिमभित्र बसेर नेतृत्व गर्ने साथीहरूको चयन गरेका छौँ र उहाँहरूलाई यो थिमभित्र बसेर तपाईँले एउटा थिमको जिम्मा लिने मान्छेले कक्षा 1 देखि कक्षा 8 सम्मको थिमलाई चाहिँ पुरा गर्नुपर्छ। त्यो पाठ्यपुस्तक लेखनमा चाहिँ कक्षागत नभएर थिमेटिकल हिसाबले हामीले जाने गरी टिम निर्माण गरेर उहाँहरूलाई कार्य जिम्मेवारी दिएका छौँ र त्यो टिमभित्रका रहने सदस्य साथीहरूले पनि आफ्नो कार्य जिम्मेवारी कक्षा 1 को कसले गर्ने, 2 को कसले गर्ने, 3 को कसले गर्ने भनेर एक खालको तालिका रुटिन चाहिँ उहाँहरूले तयार गरेर हामीलाई बुझाउनु भएको छ र एक हप्ताको समय हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यो एक हप्ताको समयभित्र उहाँहरूले पाठ्यपुस्तक लेखनका ढाँचा र कसले कसरी लेख्ने भन्ने विषयमा आगामी असोज 3 गते मिति पनि तय गरेका छौँ। असोज 3 गते त्यो टिम लिडरहरूको हामी बैठक डाकेका छौँ र उहाँहरूले टिममा छलफल गरेका विषयवस्तुहरूलाई हामी हाम्रो विज्ञ साथीहरू समक्ष प्रेजेन्टेसन गर्नुहुन्छ। त्यस पछाडि को पुस्तक लेख्नका लागि सक्षम हुनुहुन्छ, कसले सक्नुहुन्न, कसलाई सपोर्ट के चाहिन्छ भन्ने विषयको पहिचान गरेर हामी पाठ्यपुस्तक लेखनलाई अगाडि बढाउने गरी तयारीका चरणहरू पुरा गरेका छौँ। र हामी कहाँ थारू भाषाको पाठ्यक्रम पनि निर्माण भइसकेको छ। त्यो चाहिँ प्रिन्टमा जानका लागि तयारी छ, नगर शिक्षा समितिले स्वीकृत गरिसकेको छ। र थारू भाषाको 1 देखि 5 सम्मको पाठ्यपुस्तक लेखनका लागि पनि एउटा टिम निर्माण भएको छ, जसले पाठ्यक्रम निर्माणको नेतृत्व गर्नुभएको थियो। देवचरण चौधरी सर हुनुहुन्छ एसओएसको, उहाँको टिम छ। थारू कल्याणकारी सभाको सदस्य लगायतको टिमले तयार गरेको पाठ्यक्रमभित्र बसेर पाठ्यपुस्तकको लेखनको जिम्मेवारी पनि उहाँलाई दिएका छौँ। र त्यो पनि अब आइतबार उहाँहरूसँग हामी बैठक बसेर त्यो प्रक्रियालाई अगाडि बढाउने काममा हामी लागिराखेका छौँ। र अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी पाठ्यक्रम तयारी अवस्थामा छ, पाठ्यपुस्तक लेखनको सुरुवाती चरणबाट प्रवेश गरेको चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर, अब यो स्थानीय पाठ्यक्रम चाहिँ 10वटा थिममा आधारित छ र त्यही आधारमा चाहिँ पाठ्यपुस्तक निर्माण हुन्छ भनेर भन्नुभयो। खास गरी त्यो 10वटा थिमहरूमा चाहिँ के के कुरालाई फोकस गरिएको छ?
ती 10वटा थिमभित्र चाहिँ इटहरीको परिचयदेखि लिएर इटहरीको सेरोफेरोभित्र यहाँ पाइने चाहिँ यहाँका शैक्षिक तथा ऐतिहासिक व्यक्तित्वहरू, यहाँको पर्यटनको अवस्था, यहाँको वातावरणीय पर्यावरणीय अवस्था र इटहरीको समग्र सेरोफेरो, यहाँको शैक्षिक अवस्था र यहाँको जात जाति, यहाँको भूगोलसँग रहेको यहाँका चाहिँ ऐतिहासिक धरोहरहरूसँग सम्बद्ध भएर खास गरी राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका स्थानीय विषयवस्तुहरूलाई समेट्ने गरी ती 10वटा थिममा चाहिँ व्यवस्था गरेको छ पाठ्यक्रमले र त्यही फेरि फेरि भित्र बसेर चाहिँ पाठ्यपुस्तक लेखनको काम अगाडि बढ्छ।
जस्तो अब पाठ्यपुस्तक निर्माण भइसकेपछि त्यो कस्तो बन्छ होला, त्यो इटहरीलाई चिनाउने गरेको त्यो पाठ्यपुस्तक कस्तो बन्छ भन्ने चाहिँ कल्पना गर्न सकिन्छ?
अब हाम्रो उद्देश्य हामीले बुझेसम्म हाम्रो विज्ञताले नभ्याएर हामीले एक्सपर्टहरू पनि ल्याएर यसलाई चाहिँ अझ परिष्कृत ढङ्गले इटहरीको पहिचान, इटहरीलाई चिनाउनका लागि पर्याप्त विषयवस्तुहरू समेटिएको हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ र उहाँहरूलाई हामीले आजको ओरिएन्टेसनमा पनि भनेका छौँ, इटहरीलाई चिनाउनका लागि चाहिने यीका चिजवस्तुहरूको चाहिँ उल्लेख हुनु पर्यो। तपाईँको यहाँका पुराना जात जातिहरू, ती जात जातिसँग सम्बद्ध धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व, यहाँ स्थानीय तहमा खेल्न सकिने खेल लगायतका विषयवस्तुहरू चाहिँ स्थानीय चिजहरू नै त्यहाँ समावेश भएर आउनुपर्छ भन्ने हाम्रो उद्देश्य त्यो रहेको छ। त्यसैले आउँदो पाठ्यपुस्तकले, निर्माण हुनै लाग्दैको तयारी सुरुवात भएको पाठ्यपुस्तकले चाहिँ इटहरीको राष्ट्रिय पाठ्यक्रम प्रारूपले समेट्न नसकेको स्थानीयका इटहरीका चिजवस्तुहरूलाई चाहिँ उजागर गर्छ र बालबालिकाहरूले चाहिँ यहाँ इटहरीलाई पहिचान गर्नका लागि सहज बन्छ भन्ने मूल उद्देश्य चाहिँ हामीले राखेका छौँ।
अब यो पाठ्यपुस्तक चाहिँ कहिलेसम्ममा तयार भइसक्छ होला?
पाठ्यपुस्तक लेखनको काम त्यति सहज छैन। हामी नयाँ अभ्यासमा पनि छौँ। अहिलेसम्मका हाम्रा जति पनि पाठ्यपुस्तकहरू आए ती चाहिँ हामी राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएका त्यहाँका विज्ञ सरहरूले निर्माण गर्नुभएका पाठ्यपुस्तक पढाइरहेछौँ र यो लोकल स्थानीय तहमा स्थानीय स्रोत साधन, स्थानीय जनशक्तिलाई प्रयोग गरेर निर्माण गर्नुपर्ने विषयवस्तु भएकोले हामीले उहाँहरूलाई चाहिँ दसैँ तिहारभन्दा पछाडि तपाईँले कम्तीमा पनि प्रारम्भिक चरणको चाहिँ मस्यौदा तयारी गरेर हामीलाई दिनपर्छ भनेर बोर्डर लाइन दिएका छौँ। अलि समय छोटो भयो सर भन्नुहुन्थ्यो। एक दुईजना साथीहरू चाहिँ पाठ्यपुस्तक लेखनसँग सम्बद्ध साथीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूको अनुभवले पनि अलिक समय छोटो भयो भन्नुभएको छ। लाग्छ मलाई यो 2-3 महिनाभित्रमा चाहिँ पाठ्यपुस्तक चाहिँ प्रकाशन हुन्छ भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ सर।
अनि त्यो पठन पाठन चाहिँ कहिलेदेखि हुन्छ होला अथवा स्कुलहरूमा त्यो स्थानीय पाठ्यक्रम कहिलेदेखि पढाइ सुरु हुन्छ?
स्थानीय पाठ्यक्रम गत वर्षदेखि नै पठन पाठन भइरहेछ। हामीले परीक्षा पनि स्थानीय पाठ्यक्रमभित्रकै स्थानीय विषयवस्तुलाई राखेर स्थानीय विषयकै पाठ्यपुस्तकबाट स्थानीय पाठ्यक्रमकै परिधिभित्र बसेर परीक्षा पनि सञ्चालन गऱ्यौँ र पठन पाठन चाहिँ भइराखेको छ। र उहाँहरूले आजै पनि प्रेजेन्टेसन गर्दाखेरि के भन्नुभएको छ भने यो विषयवस्तुलाई पहिचान गर्नका लागि, यसलाई उजागर गर्नका लागि यो पाठ्यपुस्तकका रूपमा, सन्दर्भ सामग्रीका रूपमा चाहिँ हामीले यहाँका चाहिँ दुई तिनवटा विषयवस्तुहरूलाई लिएर जानुहोस् भनेर हामीले भनेका छौँ। जस्तो इटहरीको सेरोफेरो अथवा इटहरीको चाहिँ इतिहासका सन्दर्भमा हाम्रो हिमाल दाहालजीले चाहिँ इतिहासमा इटहरी भन्ने पुस्तक लेख्नुभएको छ, संयोजन गर्नुभएको छ। त्यो पुस्तकका विषयवस्तुहरूले पनि हाम्रो पाठ्यक्रमले राखेका उद्देश्य पुरा गर्न धेरै सहजता प्रदान गरेका छ। दोस्रो, राष्ट्रिय जनगणनाबाट प्राप्त नतिजाले पनि हाम्रो त्यो विषयवस्तुलाई सहयोग पुर्याएको छ र हामीसँग भएको नगर प्रोफाइल, त्यसले पनि हाम्रो स्थानीय विषयवस्तुलाई उजागर गर्नका लागि चाहिँ सहयोग चाहिँ पुर्याएको छ। त्यसैले यो स्थानीय विषयको पठन पाठन चाहिँ अहिले पनि चालु नै अवस्थामा छ। मात्रै पाठ्यक्रमलाई सपोर्ट गर्नका लागि विद्यार्थीका हातमा, विद्यार्थीले घरमा अथवा विद्यार्थीले विद्यालयमा स्वयं आफू पढ्ने पुस्तक चाहिँ अभाव मात्रै भएको, पठन पाठनलाई चाहिँ समस्या देखिया छैन, निरन्तर चलिरहेछ सर।
हजुर, सरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, यहाँले पनि यो अवसर दिनुभएकोमा हस्, धन्यवाद।
हस्, thank you. यिनै विषयवस्तु सँगसँगै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र जिज्ञासा छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो इटहरी, सप्तकोशी एफएम, पोस्ट बक्स नम्बर 123, इटहरी, सुनसरी।
हवस् त, आजको कार्यक्रमबाट म लीलाराज बिदा माग्छु। नमस्कार।
समुन्नत नगरप्रति हाम्रो जिम्मेवारी, बसोबास योग्य व्यापारिक हरित नगरी इटहरी।